सबै बहिनी, म त बोल्दिनँ,
अहिलेको अन्तरिम सरकार पनि अहिलेको एकछिन, एउटा लास्ट प्रश्न, लास्ट प्रश्न,
बोल्दिनँ, बहिनी, प्रश्नै सोध्नु आउँदैन। बहिनीहरूले प्रश्न छ नि, प्रश्न सुन्नुहोस् बहिनी, होइन होइन सुन्नु एकैछिन, सुदनलाई बोल्न दिनु त एकचोटि।
अहिले चौतर्फी एउटा आरोप, अहिले चौतर्फी एउटा आरोप लागिरहेछ कि अहिलेको अन्तरिम सरकार विदेशी इसारामा बनेको छ, के भन्न चाहनुहुन्छ यो?
म एकैछिन बोल्दिनँ बहिनी, होइन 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 बहिनी, बहिनी म यहाँ तपाईँहरूलाई टिआरपी बनाउन आएको होइन, म यहाँ सुन्नुहोस् न,
हामीलाई टिआरपी पनि चाहिएन। जब देश चलिरहेको छ त्यति बेला टिआरपीको कुरा गर्छौँ, त्यति बेला भ्युजको कुरा गर्छौँ हामी, पक्कै पनि होइन।
एक्ज्याक्ट
हामी भित्र पनि राष्ट्रभक्त छ, यो नबिर्सिनु होला।
हो। यसरी गरेर तपाईँले यो जुन चाहिँ कन्भर्सेसन गर्नु भनेको छ नि, यसलाई चाहिँ जर्नलिजम अलिकति भनिँदैन जस्तो लाग्यो मलाई। यसमा चाहिँ तपाईँले प्रश्न सोध्नुहुन्छ, म कम्प्लेन गर्छु, त्यसपछि फेरि तपाईँ प्रश्न सोध्नुहोस्। एउटा काम गरौँ, हामी गोर्खाको सिडिओलाई फोन गरौँ, सबै पत्रकारहरू मिलेर, होइन, गोर्खाको सिडिओलाई फोन गरौँ, सुदन गुरुङले कहिले नागरिकता लिएको थियो भनेर सोधौँ, होइन, कहिले पहिलोचोटि कहिले नागरिकता लियो भनेर सोधौँ, दोस्रो प्रतिलिपि कहिले लियो भनेर सोधौँ, र तेस्रो प्रतिलिपि कहिले लियो भनेर सोधौँ। त्यति भएपछि म नेपाली हो कि के हो थाहा पाइहाल्छ नि त, होइन? हामी आँखा चिम्से हुने बित्तिकै हामी के टिबेटन, के भन्छ अलिक कालो हुने बित्तिकै तपाईँको इन्डियन। पहिलो नागरिकता छानबिन महेश बस्नेतको हुनु पऱ्यो। त्यसो भए चाहिँ अरू प्रश्न
अहिले जुन चौतर्फी आरोप लागिरहेको छ, अहिलेको अन्तरिम सरकार विदेशी इसारामा चलिरहेको, एनजिओ आइएनजिओबाट चलिरहेको छ, यहाँले यो विषयवस्तुमा के भन्न चाहनुहुन्छ?
के भन्नुभएको तपाईँले? एनजिओ आइएनजीबाट चलेको भनेर भन्नुभएको। सुरुमा हेर्नुहोस् है, एनपिओ हाम्रो एनजिओ होइन, हामी एनजिओमा पर्दैनौँ, होइन? तपाईँको एनजिओहरूको धेरै तपाईँको कति समस्याहरू हामीले देख्यौँ नि त, होइन? यही भएर हामीले चाहिँ हामी एनजिओमा रेजिस्टर नहुने, तर फेरि हामी आन्दोलन गर्छौँ। आन्दोलन गरिसकेपछि तपाईँको के भयो, फेरि राजनीतिक दलमा पनि जानु मिलेन हामीहरू त। त्यही भएर के चाहिँ छ नेपालले दिएको कानुन भनेर भनेको हिसाबले चाहिँ हामी एनपिओमा हामीले रेजिस्टर गरेको। एउटा कुरा गरौँ, अहिलेसम्म हामीले नराम्रो काम के गरेका छौँ त? ल, सत्तामा बसेको छौँ, सत्तामा बसेको छैनौँ, होइन? जसले जे जे आरोप लगाइरहेको छ नि तपाईँको चाहिँ, त्यो चाहिँ हाम्रो जेन्जीलाई त्यो भड्काउनलाई निकालिरहेको छ क्या सबैजनाले। उहाँहरूको पार्टी पार्टी बिचको द्वन्द्व हो, त्यो द्वन्द्वमा चाहिँ हामीहरू शिकार हुनु हुँदैन, नेपाली जनताहरू शिकार हुनु हुँदैन। हस्, thank you so much.
अन्तिम प्रश्न, अब अहिले जेनजीहरू विभिन्न समूह छ, कसरी एकीकृत गर्नुहुन्छ उहाँ?
बहिनी भयो, बहिनी बहिनी भयो। यो तपाईँको एकैछिन, एकैछिन ल बहिनीको एकदम राम्रो, बहिनीको यो प्रश्न एकदम राम्रो।
एकीकृत गर्नु
हाम्रो अहिले तपाईँहरू सबैजना एकीकृत गरेर अब यो चुनाव, यो के भन्छ, यो तपाईँको यो होइन चुनावको होइन, मैले यो के भन्छ तिहारको लगत्तै हामीले अनाउन्स गर्दैछौँ, हाम्रो सबैजना जेन्जीहरू एकीकृत भएको हुन्।
फाल्गुन 21।
उहाँहरूले धेरै प्रयास गर्नुभयो हामीलाई टुटाउन फुटाउनमा, कहिले सक्कली भन्छ कहिले तपाईँको यो सक्कली र नक्कली जेन्जी भनेको चाहिँ के म बुझ्दिनँ क्या। तपाईँ एकचोटि पढे लेखेको मान्छे, पिएचडी गरेको मान्छेले भन्छ सक्कली जेन्जी नक्कली जेन्जी, जेन्जी भनेको जेन्जी मात्र हुन्छ क्या तपाईँको, त्यहाँ अरिजिनल जेन्जी भन्ने हुँदैन क्या, गुगलमा पनि छैन क्या, डिक्सनेरीमा पनि छैन क्या तपाईँको अरिजिनल जेन्जी डुप्लिकेट जेन्जी भन्ने हुँदैन। यो बौद्धिकता चाहिँ हामीमा अलिकति विकास गर्नुपर्छ। त्यही भएर हामीले चाहिँ यो सबैजनालाई, सबै केटाहरूलाई, बहिनीहरूलाई सबैलाई जोइन गरेर हामीले अगाडि बढाउँदैछौँ। अनि त्यसपछि बल्ल हामीले लाँदैछौँ सबैलाई। मैले त्यही भन्नु आँटेँ। अनि मागहरू तपाईँको कति पुरा भएको छन्, कति पुरा भएको छैनन्, होइन? हामीले एउटा कुरा के बुझ्नु जरुरत छ भन्दाखेरि चाहिँ हजुरको यो 80 वर्ष व्यथिति भएर भएको परिवर्तन हो नि त। एक महिना हाम्रो बल्ल गइरहेछ। पहिला हामीले तपाईँको यत्रो वर्षसम्म थेगेर बस्यौँ, होइन त, भन्नु त, यत्रो वर्षसम्म हामी सहेर बस्यौँ, त्यही सहेको फुटेको त हो नि त।
चाहिँ गर्नुभयो होइन।
धेरै बिगारेछ क्या, बनाउनु अलिकति समय लाग्छ नि त। तपाईँको केही न केही एक महिना बल्ल भइरहेछ होइन, त्यसको लागि समय लाग्छ।
जसरी तपाईँ भन्नुभयो समय लाग्छ, तर अझ बढी समय लाग्यो भने फाल्गुन 21 गते जुन चुनाव हुन्छ त्यसै फेरि पुरानै दलहरू प्रबल आउने सम्भावना देखिरहेछ नि,
त्यस्तो हुँदैन, त्यस्तो
भनिरहेछ त उहाँहरू। फाल्गुन 21 गते चुनाव भए पश्चात हामी जित्छौँ, हामी आउँछौँ, फेरि मन्त्री प्रधानमन्त्री हामीले बन्छौँ। र जति भाद्र 23-24 गते जुन जेनजी समूहहरू आगजनी गर्नुभएको छ, तोडफोड गर्नुभएको छ, उनीहरूलाई सबैलाई खोरमा राख्छु भनेर महेश बस्नेतले अभिव्यक्ति दिएको बिर्सिनु भयो कि क्या हो?
नगर्ने तपाईँ
भन्नु त उहाँहरूले घर घरमा पाइप ल्याउँछु भनेर भनेको थियो नि त।
हो कि यो
भन्नु त उहाँहरूले स्विजरल्यान्ड बनाउँछु भनेर भन्नुभएको थियो, भन्नु त उहाँहरूले सिङ्गापुर बनाउँछु भनेर भन्नुभएको थियो।
हामी तपाईँको परिवारकै लागि गरिरहेको छु भनेर
भएको छ? भएको छ? तपाईँले भन्नुहोस् त, भएको छैन नि त, होइन?
त्यसो भए तपाईँको भनाइअनुसार उहाँ फाल्गुन 21 गते जुन चुनाव छ त्यसमा जित्नुहुन्न, आउनुहुन्न।
उनीहरूले सुन्नुहोस् न, हामी नेपालीहरू छ नि, पहिलाभन्दा धेरै यो व्यथिति सहेर सहेर हामी सबैजनालाई बुझिसक्यौँ कि अब पनि उहाँहरूलाई भोट दियो भने चाहिँ अर्को 100 वर्षसम्म हाम्रो पुस्ताले सुख पाउँदैन नेपालमा।
होइन।
नेपाललाई नेपाल हुन र नेपाल भएर हेर्न हामीले पाउँदैनौँ हाम्रो पुस्ताले, त्यो सबैजनाले बुझेका छन्।
गर्यो भने
होइन। त्यही भएर तपाईँको चाहिँ मेरो विचारमा नेपालीहरू हामी सबैजनाहरू, जनताहरू, नागरिकहरूले हामीले बुझिसक्यौँ हामीले कसलाई भोट हाल्नुपर्छ, के गर्नुपर्छ भनेर।
जेनजी आन्दोलनमा जुन शहीद भएका थिए ती शहीदका सपनाहरू के के थिए तपाईँलाई थाहा छ?
शहीदको
भ्रष्टाचार मुक्त नेपाल पाउनुपर्छ, अर्को चाहिँ प्रत्यक्ष जनताद्वारा निर्वाचित प्रधानमन्त्री बन्नुपर्छ। के त्यो दुईवटा बुँदा साकार भएको छ त?
हाम्रो मुद्दा भनेको हामी सुरुमा यहाँ आउँदाखेरि हाम्रो करप्सनको अगेन्स्टमा हो, भ्रष्टाचारको खिलाफमा हो, होइन। त्यस
के साँच्चीमा अहिले नेपाललाई भ्रष्टाचार मुक्त नेपाल भन्न मिल्छ?
तपाईँको एक महिनामा तपाईँले भन्न मिल्छ? मिल्दैन नि त एक महिनामा त, होइन। किनभने बेथिति
अहिले धमाधम जेनजी आन्दोलनमा आगजनी गर्ने, तोडफोड गर्ने वा आन्दोलनमा सहभागी हुने युवाहरूलाई धमाधम समातिरहेको छ, तर ती कलिला युवाहरूमाथि जुन गोली प्रहार गर्ने जुन आदेश दिनुभएको थियो उनीहरूमाथि खासै केही पक्राउ परेको केही सुन्नु भएको छ तपाईँ?
हाम्रो आन्दोलन बिर्से जस्तो लागिरहेछ मलाई। नेपाली जनता पनि तपाईँको धेरैजना यो साइबर सेनाहरूले यस्तो गरेर त्यो सोच्नुहोस् न, तपाईँको 7वटा पार्टीको तपाईँको कार्यकर्ताहरू मिलेर सोसियल मिडियामा तपाईँको बमबार्ड गरेको, होइन। हाम्रो के बुझ्नुपर्छ भन्दाखेरि तपाईँको चाहिँ 23, तपाईँलाई थाहा छ त्यो Newton's third law of motion, एक्सनको reaction.
तपाईँले भनेको अनुसार जुन जेनजी आन्दोलनमा तोडफोड गर्ने, जुन आगजनी गर्ने सडकमा उत्रेका युवाहरूमाथि साँच्चीमै कारवाही हुनुपर्छ।
हाम्रो जुन चाहिँ आयोग छ, आयोगले यसमा छानबिन गरिरहेछ भनेर भन्नु भइरहेछ, तर त्यतिकैमा अहिले हजुरहरूले देख्नु भइरहेछ चाहिँ तपाईँको कतिजनाका कार्यकर्ताहरू एकअर्काको घर जलाएको छ नि त, यो पनि धमाधम पक्राउ भएको हजुरले देख्नु भएको छ।